ठाउँको ठाउँ मर्लास् फेरि।
ठोक्दे यसलाई, ठोक्दे।
सिधै यसलाई। आइन्दा तेरो यो चोर अनुहार यहाँ वरिपरि नदेखा, अलि धेरै दिन बाँच्छस्। बाटो लाग।
केही नेपाली सिनेमाले विश्व बजार तताइरहेको बेला गत आइतबार बेलायतमा निर्माण गरिएको एलबी सुब्बाद्वारा निर्देशित दोस्रो नेपाली कथानक चलचित्र निर्दोषको रिडिङ स्थित टाउन हलमा भव्यताका साथ प्रदर्शन गरिएको छ। ध्रुव दत्त र सब्रिना श्रेष्ठको प्रमुख भूमिका रहेको निर्दोषमा अन्य एक दर्जन कलाकारको अभिनय हेर्न सकिन्छ।
एकदमै राम्रो भयो। अब हाम्रो युकेमा अब कहिले वेदरले साथ दिएन, कहिले हाम्रो डे अफरले पनि साथ दिँदैन होइन। त्यसको बावजुद पनि हाम्रो एलबी सरले हप्तामा 6 दिन काम गर्नुहुन्छ, एक दिन छुट्टी लिनुहुन्छ। त्यही एक दिनको छुट्टीलाई हामीले युज गरेर गरेका थियौँ। र सब्रिनासँग चाहिँ मेरो नेक्स्ट सेकेन्ड चलचित्र हो, उहाँसँग मैले काम गरेको। इन्टायर टिमसँग नै रमाइलो अनुभव भयो। कहिले कहाँ गएर सुटिङ गर्थ्यो, कहिले कहाँ गएर सुटिङ गरिन्थ्यो, एउटा विभिन्न ठाउँमा घुम्ने हो, विभिन्न ठाउँमा विभिन्न मान्छेहरूसँग काम गर्ने मौका पायो। एकदम रमाइलो भयो मलाई, त्यो रमाइलो एकदमै राम्रो खुसी लाग्यो एकदम। त्यस्तो अब खासै त्यस्तो एकदम डिफ्रेन्ट खालको क्यारेक्टर छैन, मैले पोजिटिभ रोल नै गरेको छु होइन।
यहाँसम्म आएकोमा चाहिँ मलाई धेरै नै खुसी लागिरहेको छ। तर सबैभन्दा खुसीको कुरा के लागिरहेको छ भने आज यति टाढा मान्छेहरू आएर हजुरहरूको समय निकालेर हाम्रो यो फिल्म एउटा दुःख गरेको कुराहरू हेर्न आइदिनु भएकोमा धेरै धेरै खुसी लागिरहेको छ। जुन चाहिँ एउटा युके जस्तो ठाउँमा आएर हामीले टाइम निकालेर दिनुपर्ने छ, जस म चाहिँ अलिक टाढा नै बस्छु नेपालीहरू भएकोबाट, र बिहानै उठेर त्यहाँसम्म गएर सुटिङ गर्दाखेरि चाहिँ युकेको टाइम अलिकति दिन पनि छोटो भएको बेलामा चाहिँ एकदमै गाह्रो हुने हुन्छ। र अब धेरै लामो ट्राभल गरेर यता गएर अनि जम्मा 2 घन्टा मात्रै सुट गरेर फेरि ब्याक गएर एउटा पुरा फिल्म भनौँ न हप्तामा एक दिन मात्रै दिएर पुरा फिल्म बनाउनु चाहिँ स्ट्रगल जस्तै भनौँ, एउटा स्ट्रगल नै हो। तर जब लास्टमा आएर यस्तो राम्रो कुराहरू हेर्न पाउनेछ र एउटा मान्छेहरूलाई चाहिँ हाम्रो एउटा ट्यालेन्ट देखाउन पाउँछ, त्यसमा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
विशेष गरी युवा पुस्तालाई लक्षित गरी निर्माण गरिएको सो चलचित्रमा बेलायतमा विद्यार्थीले भोग्नु परेको समस्या र कुलतमा फस्दा HIV संक्रमण लगायत एकले गल्ती गर्दा धेरै समस्यामा पर्ने कुरालाई चित्रण गर्न खोजिएको छ।
मैले 2007 देखि नै सुरु गर्ने निर्णय गरेको हो। यो चाहिँ मेरो खास भन्ने इन्ट्रेस्ट हो। योभन्दा पहिला पनि मैले हङकङमा बस्दा एउटा नेपाली फिल्म बनाएको थिएँ। यो चाहिँ मेरो दोस्रो हो, तर युकेको लागि पहिलो हो। निर्दोष चाहिँ एउटा एकदम नेपाली समाजमा जुन घटेको घटनाभन्दा पनि अलिकति फरक किसिमको कथा छ, जसको कारणले गर्दा मैले यसलाई चाहिँ पर्दामा उतार्नको लागि जमर्को गरेँ, जसमा चाहिँ अब ओङ्ला शेर्पा, अमृता केरुङ दिदीहरूले चाहिँ, दिदीभाइले चाहिँ मलाई हेल्प गर्नुभयो। यो प्रिमियर सो यहाँ गर्दैछु रिडिङमा। यसपछि होल युकेभरि नेपालीहरू जहाँ जहाँ समाज छ, नेपालीहरूको समाज, त्यहाँ त्यहाँ चाहिँ मैले यसलाई सो गर्दै जान्छु क्रमशः। र त्यसपछि युरोपको देशहरूमा पनि साथीहरूले बोलाइराखेको छ, म जान्छु, अमेरिकातिर जान्छु, त्यसपछि यसलाई नेपालमा अन्तमा चाहिँ नेपाल।
चलचित्र प्रदर्शन गर्नु अगाडि कार्यक्रम लक्ष्मी राईले सञ्चालन गरेकी थिइन्। कलाकार एवं प्राविधिकहरूलाई कार्यक्रमका प्रमुख अतिथि प्रेम लामाले खादा लगाई मायाको चिनो वितरण गरेका थिए। कार्यक्रममा बोल्दै लामाले नेपाली चलचित्रलाई विदेशी चलचित्रसँग तुलना नगर्न आग्रह गर्दै तपाई हाम्रो समस्या कला संस्कृति हाम्रो देशलाई कसैले चित्रण गर्छ भने मात्र नेपाली चलचित्रले गर्छ, विदेशी चलचित्रले होइन भन्ने कुरा प्रस्ट्याएका थिए।
हाम्रो नेपाली दर्शकहरूले नेपाली फिल्म राम्रो हुँदैन भनेर नाक खुम्च्याउने क्रम अझै पनि छ र त्यसमा अघि नै भने दोष हाम्रो दर्शकको होइन, फिल्म निर्माता अर्थात् फिल्म बनाउने पक्षकै हुन्छन्। तर म समग्रमा एउटा बटम लाइन चाहिँ म के भन्छु भने हलिउड जति नै राम्रो भए पनि, बलिउड जति नै राम्रो भए पनि यसले न हाम्रो गाउँको कथा बोक्छ, न हाम्रो पाखा पखेरीको व्यथा बोक्छ, न एउटा बुढो बाजेको कथा बन्छ। यसले न हाम्रो संस्कृति बोक्छ, न हाम्रो संस्कार बोक्छ। यसले बोक्छ उसको आफ्नै बोक्छ, उसको आफ्नै वेस्टर्नर कल्चरलाई नै उसले इङ्गित गरिरहेको हुन्छ। त्यसैले हाम्रो भनेको चाहिँ हाम्रो नेपाली फिल्म हो र नेपाली फिल्मले तपाईँको कथा बोक्छ, मेरो कथा बोक्छ, मेरो बाबाको कथा व्यथालाई यसले चित्रण गर्छ। हो, यस्तै गरेर सम्पूर्ण हाम्रो आफ्नो भनेको चाहिँ नेपाली फिल्म हो, जसले हाम्रो कला र संस्कृतिलाई जगेर्न त गर्छ गर्छ, यसले सचेत पनि बनाउँछ।
यसैगरी निर्देशक सुब्बाले चलचित्र छायाङ्कनका क्रममा भएका विभिन्न अविस्मरणीय क्षणहरू सुनाएका थिए। बेलायतको व्यस्त समयबाट हप्ताको एक दिन निकालेर छायाङ्कन गर्दा धेरै दुःख कष्ट पाए तापनि चलचित्र दर्शक सामु प्रस्तुत गर्न पाउँदा खुसी लागेको बताए। चलचित्र निर्दोष हेर्न करिब 400 दर्शक आएका थिए। केही प्राविधिक त्रुटि भए तापनि चलचित्र राम्रो लागेको दर्शकले बताए।
देखाउन खोजेको यहाँ देश विदेशमा चाहिँ नि मान्छेहरू केही नहोस्, नबिग्रियोस् भन्ने ठिकै लाग्यो जे होस्।
हजुर, साह्रै राम्रो लाग्यो नाति।
राम्रो छ। त्यस उहाँले एउटा कोसिस गर्नुभएको जुन चाहिँ एउटा देखाउन खोज्नु भएको छ, एउटा रियल घटनाहरू जुन हुन्छ युवा अवस्थामा, त्यो चाहिँ एउटा सचित्र उहाँले उतार्नु भएको छ, त्यो चाहिँ धेरै राम्रो छ।
राम्रो लाग्यो।
एकदमै फिल्म राम्रो छ, एकदमै राम्रो छ, एकदम कथा राम्रो लाग्यो।
राम्रो छ, प्रयासहरू एकदम राम्रो छ।
राजेश पायल राईको गीत संगीत, पारस राणाको छायाङ्कन, सचिन श्रेष्ठको सम्पादन, प्रकाश श्रेष्ठको नृत्य निर्देशन रहेको निर्दोषलाई औँला शेर्पा र अम्बिका केरुङले मिलेर निर्माण गरेका हुन्।